नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। आज विशेष कुराकानीको साथमा म सुषमा छु। विशेष गरी हामी यो कार्यक्रममा विभिन्न क्षेत्रमा आफ्नो विशिष्ट योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँगको भलाकुसारी यहाँहरूमाझ राख्ने गर्छौँ र आज हामी शिक्षाको पाटोलाई समेट्ने प्रयास गरिरहेका छौँ र विशेष गरी वैशाख 12 गते विनाशकारी भूकम्प आएसँगै शैक्षिक संस्थाहरू बन्द रहेको अवस्थामा थियो र त्यस पश्चात फेरि अहिले विद्यालयहरू सञ्चालनमा आएका छन् र यस बीचमा पनि अभिभावकहरू आफ्ना छोराछोरीलाई विद्यालय पठाउनको लागि विश्वस्त हुन सकिरहेका छैनन्। यिनै अनुभवहरू र विनाशकारी भूकम्पपछि बाल मानसिकतामा कस्तो प्रभाव पर्यो, यिनै विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ टंगाल उच्च माध्यमिक विद्यालयका प्राचार्य, त्यसैगरी नेपाल शिक्षक महासंघ राष्ट्रिय महासमितिका सचिव राजेन्द्र अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
अब सबैभन्दा पहिलो कुरा वैशाख 12 गतेबाटै जान चाहन्छु, किनभने त्यो दिन शनिबार थियो, त्यस कारणले गर्दा विद्यालय बन्द थियो। शनिबारभन्दा अरू दिन भएको भए तपाईँ आफू एउटा प्राचार्य, विद्यालय सञ्चालक हुनुहुन्छ, विद्यालय चलाइराख्नु भएको छ, त्यसको सम्पूर्ण व्यवस्थापक जिम्मेवारी तपाईँमा छ, त्यो दिनलाई कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ?
वास्तवमा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाललाई साँच्चै पशुपतिनाथले माया गरेको मुलुक भनेर सम्झनु पर्ने हुन्छ। विशेष गरी विद्यालयको क्षेत्रमा हेर्ने हो भने एउटा सन्दर्भ पनि त्यसमा मिल्न गएको म पाउँछु। 2072 साल वैशाख 12 गते झन्डै 12 बजे बारपाक केन्द्रबिन्दु बनाएर जुन विनाशकारी भूकम्प आयो, त्यो भूकम्प यदि विद्यालय सञ्चालनको सन्दर्भमा गाँसिन पुगेको भए त्यसले विद्यालयमा ठुलो जनधनको क्षति पुर्याउन सक्ने सम्भावना देखिन्थ्यो। विद्यार्थीहरू कक्षा कोठामा पढिरहेको सन्दर्भमा यदि त्यो भूकम्प आइदिएको भए, अन्य बार आइदिएको भए त्यसले विद्यार्थीहरूको भागदौड मचिन्थ्यो। कति विद्यार्थीहरू कक्षा कोठाबाट हाम फालेर मैदानमा आउने सन्दर्भमा सयौं विद्यार्थीहरूको हातखुट्टा भाँचिने, टाउकोमा इन्जर्ड हुने र विद्यार्थीहरू नै क्षति हुने सम्भावना प्रबल रूपमा देखिएको थियो र त्यसलाई व्यवस्थापन गर्नका लागि त्यसभन्दा अगाडि विभिन्न किसिमका यो भूकम्प सम्बन्धी गोष्ठी सेमिनार भए पनि त्यसले खास प्रभाव विद्यालय क्षेत्रमा पार्न सक्थ्यो जस्तो त्यो दिनको भूकम्पको नजरअन्दाज गर्ने हो भने हामी फेला पार्न सक्दैनौँ। हामी विद्यालय क्षेत्रमा विशेष गरी शिक्षा क्षेत्रमा काम गर्ने मान्छेले गौरव गर्नुपर्छ। वास्तवमा प्रकृतिले पनि विद्यालय सञ्चालनका लागि साथ दिँदो रहेछ। त्यो साथ हामीले वैशाख 12 गते विनाशकारी भूकम्प आउने सन्दर्भमा पनि प्राप्त गर्न सक्यौँ।
हजुर राजेन्द्र सर, जस्तो अहिले अब विद्यालय सञ्चालन भइसकेको छ, टंगाल उच्च माध्यमिक विद्यालय सुरक्षित भनेर पनि अब यो ढुक्क हुने कुरा भइसकेको छ पठन पाठनको लागि, तर धेरै अझै विद्यालयहरू छन् जसका भवनहरू क्षतिग्रस्त छ, विद्यालय सञ्चालन हुन सकेको छैन, टहरा बनाएर पढाउने भने पनि त्यो व्यवस्थित हुन सकेको छैन। कसरी हेरिराख्नु भएको छ तपाईँ आफू अब शिक्षक महासङ्घभित्र पनि हुनुहुन्छ, त्यो हिसाबले पनि?
हजुरले राम्रो प्रश्न राख्नुभयो। वास्तवमा मेरै विद्यालयको कुरा गर्नुहुन्छ भने मेरो विद्यालय पूर्ण रूपमा सुरक्षित रहेको अवस्था छ र आज बिहानसम्मको परिस्थितिलाई मैले विद्यालयमा विश्लेषण गरेर आउँदा लगभग मेरो विद्यालयमा 80% भन्दा बढी विद्यार्थीहरू विद्यालयमा प्रवेश गरिसकेको अवस्था छ र मेरो विद्यालयमा भूकम्पीय दृष्टिकोणले वास्तवमा भूकम्प रहित, भूकम्पले प्रभाव पार्न नसक्ने विद्यालयको रूपमा हामीले विद्यालय निर्माण गरेका छौँ।
हजुर
हाम्रो विद्यालयको कुरा गर्नुहुन्छ भने 0.01% पनि विद्यालयमा क्षति पुर्याएको अवस्था छैन।
हजुर
तर यही सन्दर्भमा म महासङ्घबाट विभिन्न जिल्लाहरूमा भूकम्पबाट प्रभावित भएका विभिन्न जिल्लाहरूमा घुम्ने अवसर मैले प्राप्त गरेको थिएँ र त्यस सन्दर्भमा ती जिल्लाहरूमा जहाँ बढी मात्रामा सिन्धुपाल्चोक, दोलखा, धादिङ जस्ता जिल्लाहरूमा गएर विद्यालयको निरीक्षण गर्दा विद्यालय लगभग तपाईँको तहसनहस भएको अवस्था छ। विद्यालय सञ्चालन गर्नका लागि सरकारले पनि यथेष्ट व्यवस्था गर्न सकिरहेको छैन। टिएलसी भन्ने जस्तो टेम्पोररी लर्निङ सेन्टर भन्ने किसिमको कुरा निर्माण गर्ने सरकारको जुन उद्देश्य छ त्यसले पनि विद्यालयमा अहिलेसम्म खासै प्रगति भइरहेको अवस्था छैन र त्यस्ता किसिमका भूकम्प प्रभावित जिल्लाहरूका विद्यार्थीहरू तपाईँले हेर्नुहुन्छ भने मेरै विद्यालयमा पनि झन्डै 50औं जनाका सङ्ख्यामा मेरो जस्तो एउटा सहर केन्द्रित विद्यालयमा समेत आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले वास्तवमा भूकम्प प्रभावित क्षेत्र र विशेष गरी काठमाडौँमा पनि भूकम्पले जोखिमपूर्ण रहेका विद्यालयहरूमा खासै प्रभावकारी काम हुन सकिरहेको छ जस्तो लाग्दैन र त्यसमा स्वयं विद्यालय आफैले अहिले व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने अवस्था मैले विद्यमान अवस्थामा आंकलन गरिरहेको छु।
हजुर, एक हप्ता पढाइ भइसक्यो, आजबाट दोस्रो हप्ता होइन, यो विनाशकारी भूकम्पपछि विद्यालय खुलेपछि एक हप्ताको समयलाई पठन पाठन भन्दा पनि बालबालिकाको मनोविज्ञानलाई केन्द्रित गरेर कार्यक्रमहरू गर्ने भनिएको थियो।
हजुर हजुर हजुर।
एक हप्ताको अवधि कस्तो रह्यो? जस्तो भनौँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूको मनोविज्ञानको कुरा पनि आउँछ, उहाँहरू घरभित्र आफै त्रसित हुनुहुन्थ्यो, आफ्ना छोराछोरीलाई पठाउनु पनि उहाँहरूलाई पनि मनमा डर छ, त्यसमाथि अरू धेरै बच्चाहरूको जिम्मेवारी पनि उहाँहरूले लिनुभएको छ। त्यो कुरालाई पनि मध्यनजर गर्दा कस्तो रह्यो, के के गर्नुभयो यहाँहरूले?
विशेष गरी अहिले एक हप्तादेखि म आफ्नो विद्यालयभन्दा बाहिर गइरहेको छैन र मेरो विद्यालय नै मेरो महत्त्वपूर्ण जिम्मेवारीको क्षेत्र रहेको अवस्थामा म अहिले बिहान 6 बजेदेखि लगभग 4 बजेसम्म विद्यालयमै रहन्छु र विद्यालय रहने सन्दर्भमा जब विद्यार्थी र शिक्षकहरू विद्यालयमा प्रवेश गर्नुभयो, प्रवेश गरेकै दिन हामीले सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो विद्यालयको वास्तविक अवस्था के छ त भन्ने किसिमको कुरामा जोड्ने सन्दर्भमा हामीले सम्पूर्ण शिक्षक र विद्यार्थीहरूलाई इन्डिभिजुअल आफ्नो आफ्नो कक्षामा लगेर आफ्नो विद्यालयको वास्तविक वस्तुस्थिति देखायौँ। त्यो भएपछि विद्यार्थीहरूले वास्तवमा मेरो विद्यालयको कुरा गर्नुहुन्छ भने आफू घरभन्दा पनि बढी सुरक्षित भएको महसुस विद्यार्थीहरूले गर्नुभयो। हामीले पहिलो दिन साधारण रूपमा विद्यार्थीहरूसँग चौरमै बस्यौँ, इन्टरेक्सन गऱ्यौँ।
हजुर
विद्यार्थीहरूलाई सांस्कृतिक ढङ्गले यो भूकम्पबाट उनीहरूको त्यो मानसपटलमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा असर नपरोस् भन्ने सन्दर्भका विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, चुटकिलाहरू, कविताहरू लगभग हामीले 2-3 घन्टा सञ्चालन गऱ्यौँ। र भोलिपल्टको अवस्थालाई तपाईँले सोमबारको अवस्थालाई मध्यनजर गर्नुहुन्छ भने हामीले क्लासमै विद्यार्थीहरूलाई प्रवेश गरायौँ। त्यसपछि भूकम्पका बारेमा विद्यार्थी भाइ बहिनी र शिक्षकका बिचमा हामीले अन्तर्संवाद गर्ने किसिमको काम गऱ्यौँ। त्यसपछि तपाईँको मङ्गलबारबाट हेर्नुहुन्छ भने मेरो स्कुल पूर्ण रूपमा विषयवस्तुकै पठन पाठनको क्षेत्रभित्र प्रवेश गरेको छ र अहिले विद्यार्थीहरू मेरो आफ्नो स्कुलको सन्दर्भमा जोड्नुपर्दा भूकम्पबाट उनीहरू हिजो 12 गतेको भन्दा अगाडिकै अवस्थामा उहाँहरू फर्किसक्नु भएको छ। वास्तवमा अब साधारण विद्यार्थीले मलाई भन्छ 5 रेक्टर स्केलसम्मको भूकम्प आयो भने त हामी त भूकम्प प्रुफ भइसक्यौँ सर, हामीलाई त्यस्तो भूकम्पले खासै असर पार्छ भन्ने लाग्दैन। अहिले पनि हजुरले हेर्नुभयो भने हाम्रो यो विद्यालय सञ्चालन गरिएकै अवस्थामा पनि सानातिना पराकम्पनहरू गइरहेका छन्।
हजुर।
त्यो गइरहेको सन्दर्भ विद्यार्थीहरूले त्यो पराकम्पन चाल समेत विद्यालयभित्र प्राप्त गरिरहेका छैनन्। उनीहरू त्यसरी इन्जोय गरेर आफ्नो पठन पाठनको क्रियाकलापलाई अगाडि बढाइरहेका छन्। आजकै सन्दर्भमा जोड्नुहुन्छ भने
यो विद्यार्थी आउने कुरा पनि सङ्ख्या जुन सुरु दिन खुल्दा र अहिलेसम्ममा त्यो सङ्ख्या पनि बढेको होला।
हजुरको सुरुको दिनको कुरा गर्नुहुन्छ भने झन्डै 15-20% को हाराहारीमा विद्यार्थीहरू विद्यालयभित्र प्रवेश गरे।
थिए। हजुर
त्यसपछि क्रमिक रूपले विद्यार्थीहरूको आउने दर बढ्दै गएको छ र अहिले भन्नुहुन्छ भने मेरो 80% को हाराहारीमा आज होल विद्यार्थीको 80% को हाराहारीमा विद्यार्थीहरू तपाईँको विद्यालयभित्र प्रवेश गरिसकेका छन्। त्यसमा अघि नै तपाईँले जोडिसक्नुभयो, वास्तवमा अभिभावकहरूकै आफ्नो मानसिक अवस्था तपाईँको विद्यालयमा गयो भने मेरो विद्यार्थी सुरक्षित हुँदैन कि भन्ने जुन अवस्थामा डर राखिरहनु भएको अभिभावकहरू हुनुहुन्छ, त्यस्ता खालका नानीहरू मात्रै विद्यालयमा प्रवेश गरेका छैनन्।
हजुर।
होइन भने मेरो विद्यालयमा अहिले अब लगभग विद्यालयमा स्वतःस्फूर्त रूपमा विद्यालय जानुपर्छ भन्ने किसिमको भावना बोकेका सम्पूर्ण विद्यार्थी अभिभावकहरूका नानीहरू मेरो विद्यालयमा प्रवेश गरिसकेका छन् भन्ने मैले आजको डाटाबाट पनि यो किसिमको कुरालाई तपाईँको यो मिडिया मार्फत म सार्वजनिक गर्न चाहन्छु।
आफूलाई तयार गर्न चाहिँ समय लाग्यो कि लागेन तपाईँलाई? भनौँ न, यत्रो बच्चाहरूको जिम्मेवारी, अब यो भूकम्पको झट्का कति बेला कसरी आउँछ, कुन समयमा आउँछ भन्ने निश्चित छैन, जुनसुकै बेला आउन सक्छ। यस्तो त्रासका बीचमा पनि अभिभावकलाई आश्वस्त पारेर बच्चाहरूको जिम्मेवारी लिनुभएको छ। एउटा प्राचार्यको हिसाबले कतिको जिम्मेवारी हुँदो रहेछ? कता कता मन त तपाईँको पनि डराइरहेको होला।
मलाई वास्तवमा म यो वैशाख 12 गतिको विनाशकारी भूकम्प आउँदा बाल मन्दिरभित्र महाश्रवणको तपाईँको त्यो प्रवचन सुनिरहेको अवस्थामा महाभूकम्प आयो।
हजुर।
त्यसमा झन्डै मेरो विद्यार्थी 8-10 जना त्यही कार्यक्रममा संलग्न थिए र त्यहाँ वास्तवमा यो पाल टेन्टको अवस्था थियो, त्यहाँ प्रवचन हुँदैको अवस्थामा भूकम्प गयो। म त्यहीँ थिएँ। म त्यो भूकम्पमा कुनै विचलित भइनँ। मलाई वास्तवमा अब यो मिडिया मार्फत भन्नु हुने, मलाई झन् रमाइलो लाग्यो त्यो दिन। र अहिलेसम्मको कुरा गर्नुहुन्छ भने मलाई त्यो भूकम्पको कन्सेप्ट मेरो दिमागमा परेकै छैन र मलाई भूकम्पले अहिलेसम्म कुनै विचलित बनाएको छैन। म आफै भूकम्पबाट विचलित नभएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई मैले एकदम ढुक्कसँग भनेको छु, भूकम्प भने केही होइन, यसले व्यक्तिगत रूपमा जीवधनको क्षति गर्दैन। हामीले बनाएको भौतिक संरचनाका कारणले गर्दाखेरि मात्रै भूकम्पले मान्छे मार्ने हो, त्यस्तो संरचना हाम्रो विद्यालयभित्र छैन।
छैन।
त्यसैले भाइ बहिनीहरू ढुक्क हुनुहोस्, तपाईँहरू सँगसँगै म यो विद्यालय सञ्चालन गर्ने समयावधिभित्र तपाईँहरू चौथो तलामा पुग्नु भने म चौथो तलामै बस्छु तपाईँहरूसँगै, तपाईँहरू त ग्राउन्ड फ्लोरमा बस्नु भने म ग्राउन्ड फ्लोरमा बस्छु भनेर विद्यार्थीलाई मैले त्यो ढङ्गले आश्वस्त बनाएको छु। र मलाई भूकम्पसँग अहिलेसँग तपाईँले कुरा गर्नुहुन्छ भने खासै त्यो भूकम्पको डर, त्रास, मनोभावना मेरो दिमागमा रत्तिभर पनि छैन, त्यो म लिँदा पनि लिन्न।
हजुर हजुर, अब यो यहाँले अनुभव गर्नुभएको कुरा गऱ्यौँ हामीले। अब समग्रमा कुरा गर्नुपर्दा धेरै विद्यालयहरू भग्नावशेषमा परिणत भएको छ। एउटा विद्यालय, अस्पताल भन्ने कुराहरू एउटा निश्चित मापदण्डमा रहेर, अझ प्राइभेट स्कुलहरू जुन छन् त्यो त अलिकति व्यावसायिक हिसाबले पनि जोडिएका हुन्छन्, तर सरकारी विद्यालयहरू धेरै भत्केका छन्। यसलाई पछिसम्मको नसोचेर दीर्घकालीन रूपमा यो यस्तो किसिमको विपद आइपर्दाखेरि, यस्तो अप्ठ्यारोमा आइपर्ने अवस्थालाई किन समयमै सचेत हुन सकिएन?
वास्तवमा राज्यको कुरा गर्नुहुन्छ भने विद्यालय सञ्चालन गर्ने सन्दर्भमा राज्यले विद्यालय सञ्चालन गर्नका लागि जुन किसिमको अनुमति स्वीकृति दिन्छ त्यो नै वैज्ञानिक र व्यवस्थित छैन। वास्तवमा एउटा हाई स्कुल सञ्चालन गर्नका लागि त्यसको भौतिक संरचना कति हुने, खेल मैदान कति हुने, कक्षा कोठा कस्तो हुनुपर्ने, त्यस्ता किसिमका गम्भीर कुराहरूप्रति राज्य कहिले संवेदनशील रहेन। राज्यले खालि विद्यालय सञ्चालन गर्ने नाममा सञ्चालन गर्नका लागि मात्रै अनुमति दिने, अनुमति दिइसकेपछि त्यसका निरीक्षण नगर्ने, अनुगमन नगर्ने, वास्तवमा त्यहाँको क्वालिटी र कुनै इन्हान्सका बारेमा कुनै किसिमको सरोकार नराख्ने कारणले गर्दा आज हामी यो स्थितिमा आएका छौँ। तपाईँले भवनकै कुरा गर्नुहुन्छ भने दुई तला भवन बनाउनका लागि अनुमति दिएको हुन्छ, 17 तला भवन बनाउनु जेलसम्म राज्यको कुनै तपाईँको निकायहरू त्योतर्फ आकर्षित भएर आफ्नो ढङ्गले कार्य गरेको अवस्था छैन। वास्तवमा विद्यालयको कुरा गर्नुहुन्छ भने विद्यालय पनि त्यही हो। विद्यालय अनुमति मागिसकेपछि राज्यले अनुमति दिने, तर कस्तो ठाउँमा अनुमति दिइरहेका छौँ, त्यो अनुमतिले भोलिका दिनमा विद्यालय सञ्चालन गर्नका लागि कस्तो किसिमको प्रभाव पार्न सक्छ भन्ने किसिमको कुरामा सरकार गम्भीर नभएका कारणले गर्दा आज यो स्थिति वास्तवमा विद्यालय क्षेत्रमा सरकारले भोग्नु पर्यो। तपाईँले भन्नुभएका जस्ता भन्ने हो भने वास्तवमा निजी विद्यालयहरू कोल्याप्सका अवस्थामा पुगेका छन्। दिपज्योतिको कुरा गर्नुहुन्छ भने दुई तला विद्यालयको भवन तल ग्राउन्डमा भाँसिएको अवस्था छ। त्यो दिन साँच्चीकै विद्यालय सञ्चालन गरेको भए त्यहाँ 400-500 विद्यार्थीहरू वास्तवमा जनधनकै क्षति, जनकै क्षति हुने अवस्थामा रहेको थियो। त्यो सरकारको गम्भीर रूपमा विद्यालय सञ्चालन गर्नका लागि दिइने अनुमति र स्वीकृतिका बारेमा यथेष्ट तपाईँको ध्यान नपुगेको हो भन्ने मलाई लाग्छ। अब आउँदा दिनमा सरकार यस्ता किसिमका क्रियाकलापहरूप्रति अलि बढी संवेदनशील हुनुपर्छ। यो संवेदनशीलता नभएको हो कि भन्ने किसिमको आङ्कलन हामी शिक्षा क्षेत्रबाट हेर्दा देख्न सक्छौँ।
हजुर, अब आफ्नो विद्यालय चलिरहँदा र जति विद्यालयहरू सञ्चालनमा हुन सकेका छैनन् त्यसमा पनि यहाँहरूको जिम्मेवारीहरू बाँडफाँड छ, त्यसरी कसरी काम गरिराख्नु भएको छ यहाँहरूले?
वास्तवमा मैले कति ठाउँमा भनेको छु, मेरै विद्यालयमा वास्तवमा नजिकका विद्यालयहरू सञ्चालन गर्न सक्ने अवस्था छैन भने सेयरिङ गरौँ आउनुहोस् टाइममा। वास्तवमा टङ्गालको नजिक रहेका विद्यालयहरूलाई यो क्षणिक समयमा व्यवस्थित गर्ने जिम्मेवारी एक विद्यालयको अर्को विद्यालयसँगको सहकार्यमा पनि हुनसक्छ। त्यस्तो किसिमको सहकार्य यो अवस्थामा हुनुपर्छ भन्ने मलाई लाग्छ। र राज्यले त्यसमा पनि हाम्रो काठमाडौँ जिल्लाभित्रको कुरा गर्नुहुन्छ भने जिल्ला शिक्षा कार्यालयले जहाँ विद्यालय सञ्चालन गर्न सक्ने अवस्था रहेको छैन त्यस्तो किसिमको विद्यालयलाई नजिकको विद्यालयहरूमा क्षणिक समयका लागि भए पनि गाभ्ने, समय मिलाउने र विद्यालय सञ्चालनका लागि एउटा वातावरणहरू तयार गर्ने काम हुनुपर्छ भन्ने लाग्छ। र त्यो किसिमको काममा अहिले जिल्ला शिक्षा कार्यालय अलि बढी क्रियाशील भएको जस्तो मलाई लागिरहेको छ। र त्यो किसिमको बारेमा जिल्ला शिक्षा कार्यालयले विभिन्न पेसागत संस्थाहरूसँग पनि सहकार्य गरेको छ र त्यसमा हामी पनि पेसागत रूपमा काम गरिरहेको र एउटा लिडरसिपमा बसिरहेका नाताले हामीले पनि त्यस्ता किसिमका कार्यमा सम्बन्धित निकायलाई झकझगाउने काम भएको छ। र मलाई लाग्छ अब यो हप्ताभित्र जुन सञ्चालनमा नआइरहेका विद्यालयहरू पनि सञ्चालनमा आउनेछन् र त्यसले साँच्चीकै एउटा विद्यालय सञ्चालन भइसकेपछि जीवनयापन नै एउटा सामान्यतर्फ गइरहेको अनुभूति सबैले गर्न सक्ने अवस्था सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, एउटा समय भन्न मन लाग्यो, किनभने ब्रोसरहरू जुन बाँडिन्थ्यो विद्यालय भर्ना गर्ने बेलामा ठुला ठुला भवनहरू ब्रोसरमा राखेर यस्ता भौतिक पूर्वाधारहरू हामीसँग छन् भन्ने समय थियो।
हजुर,
अब त्यो ठुलो अग्लो बिल्डिङ देख्यो भने सायद अभिभावकले आफ्नो छोराछोरी त्यो स्कुलमा भर्ना गर्दैनन् होला।
अस्ति हजुरको म एउटा कार्यक्रममा गएको थिएँ, त्यसमा प्रसङ्ग जोड्नु मन लाग्यो। एउटा सम्पन्न परिवारको मान्छेले मलाई के भन्नुभयो भने, पहिला छोरी हेर्दा 5 तला घरको लागि छोरी दिने तारतम्य मिलाइन्थ्यो, अहिले छोरी दिँदा 1 तला घरको मान्छेलाई मात्रै म छोरी दिन्छु भन्ने किसिमको भावना यो समाजमा विकास भइरहेको अवस्थामा अब अभिभावकहरू हाइफाईमा विद्यालयको त्यो भौतिक पूर्वाधारमा भन्दा पनि त्यो विद्यालयको क्वालिटीप्रति आकर्षित हुन्छन् जस्तो लाग्छ मलाई।
हजुर।
विद्यालयको भवन लिफ्ट छ, मेरो 5 तलाको भवन छ, त्यहाँ सबै किसिमका भौतिक संरचना छ भन्ने सन्दर्भमा अब अभिभावकहरूले त्यो किसिमको कुराप्रति विश्वास भोलिका दिनमा गर्नुहुन्न। वास्तवमा क्वालिटी राम्रो भयो भने आफ्ना विद्यार्थी नानीहरूका लागि सानै विद्यालय भए पनि त्यसले मेरो विद्यार्थीलाई पनि सुरक्षित गर्छ। भोलिका दिनमा यस्ता प्राकृतिक प्रकोप र जोखिमहरू आयो भने त्यसबाट बच्न सक्छ भन्ने किसिमको अवस्था त्यो बेलामा रहने भएका कारणले गर्दा अब त्यो विद्यालयहरूका दिन क्रमिक रूपमा सकेको हो कि
के नयाँ तरिकाबाट सोच्नुपर्ने हो कि ती विद्यालयहरूले?
सोच्नुपर्ने हो कि।
हजुर।
तर हजुरको मलाई के लाग्छ भने अब तपाईँको 2-3 तलाभन्दा बढी त्यो अग्ला भवनका विद्यालयहरूमा विद्यार्थीहरू प्रवेश गर्ने अवस्था भोलिका दिनमा अब क्रमिक रूपले हराउँछ भन्ने मलाई लाग्छ। त्यस्तो किसिमको दिन अब यो ब्रोसरमा फोटो देखाएर अभिभावकलाई आकर्षित गरेर म मेरो नानी अरू म नानीहरूलाई त्यहाँ लान्छु भन्ने किसिमको अवस्था चाहिँ नि अबका दिनमा हुन्न जस्तो लाग्छ मलाई।
अब अर्को चुनौतीको कुरा गर्न मन लाग्यो। जस्तो अभिभावकहरू आफ्नो छोराछोरी पढाउने भनेपछि बोर्डिङ स्कुललाई नै प्राथमिकता दिन्छन्। तपाईँ एउटा सरकारी विद्यालयको प्राचार्य, अब यो एउटा प्रतिस्पर्धा भनौँ न उत्रिनको लागि अब होइन, सरकारी विद्यालयले पनि राम्रो शिक्षा दिन्छन् र आफ्नो गुणस्तरीय विकासमा काम गरिरहेको छ भनेर विश्वस्त पार्नको लागि तपाईँको पनि एउटा जिम्मेवारी हुन्छ। त्यसलाई मध्यनजर गरेर कसरी सुधार गर्दै हुनुहुन्छ अथवा कस्ता कस्ता कुराहरूमा सुधार हुनुपर्छ जस्तो लाग्छ?
हजुरले बडा राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अभिभावकहरूले अहिले निजी विद्यालय र सार्वजनिक विद्यालयलाई दुईवटा तरिकाले एनालाइसिस गरेको, विश्लेषण गरेको म पाउँछु। नम्बर 1, निजी विद्यालयमा पढाउने अभिभावकहरूको वास्तवमा रहर होइन, बाध्यता हो।
हजुर।
एउटा सामाजिक प्रतिष्ठाका लागि पनि आफू जुनसुकै काम गरेर पनि केही समय निजी विद्यालयमा पढाउन सकियो भने मेरो सामाजिक प्रतिष्ठा त्यो आफ्नो छरछिमेक र आफ्नो इष्टमित्रहरूमा वृद्धि हुन्छ भन्ने ढङ्गले मात्रै निजी विद्यालयतर्फ हाम्रा अभिभावकहरू आकर्षण हुनुभएको हो। अहिले म दावाका साथ भन्छु र मेरै स्कुलको कुरा जोड्नुहुन्छ भने हामी त्यो क्षेत्रमा चलेका कुनै पनि निजी विद्यालयभन्दा हामी कम छैनौँ। हाम्रो एसएलसीको रिजल्टलाई हेर्नुहुन्छ, 11को 12को रिजल्टलाई हेर्नुहुन्छ, पठन पाठनकै क्रियाकलापलाई हेर्नुहुन्छ भने पनि हामी निजी विद्यालयसम्म यो अवस्थामा खरो रूपमा उत्रिसकेको अवस्था छ।
होइन, एउटा दुईटा विद्यालयको कुरा नगरौँ, किनभने जागिर खाँदा सरकारी विद्यालय खोज्ने अनि आफ्नो छोराछोरी पढाउनु पर्यो भने चाहिँ बोर्डिङ स्कुल खोज्ने, यो हाम्रो सोचाइ हो नि।
एकदम वास्तवमा मैले अघि नै हजुरलाई जोडेँ, यो हुनुको मुख्य कारण सामाजिक प्रतिष्ठाको खोजीको विषयवस्तु हो। हामी निजी विद्यालयमा पढाएनौँ भने हाम्रो औकात नै समाजले बिर्सिने सन्दर्भमा मात्रै निजी विद्यालयमा हाम्रो अभिभावकहरू गइरहेको हो। तर पठन पाठनको कुरा गर्नुहुन्छ भने अहिले सरकारी विद्यालयका र सार्वजनिक विद्यालयको शिक्षकहरू पनि निजी विद्यालयसँग खरो रूपमा प्रतिस्पर्धा गर्नका लागि अहिले तयार भइसक्नु भएको अवस्था छ। अघि नै तपाईँले जोड्नुभयो, वास्तवमा सरकारी विद्यालयमा हेर्ने हो भने ह्यान्डसम स्यालेरी वास्तवमा सरकारले व्यवस्था गरिदिएको छ। निजी विद्यालयमा भन्नुहुन्छ भने आफ्नो हातमुख जोड्नका लागि पनि गाह्रो पर्ने स्यालेरीको अवस्था छ। र अब निजी विद्यालयमा त्यो किसिमको स्यालेरीमा त्यो राम्रो क्वालिटी र गुणस्तरको कुरा आउने, हाम्रो त्यत्रो सरकारले तपाईँको ह्यान्डसम स्यालेरी दिएर सबै किसिमको व्यवस्था गर्दा पनि क्वालिटी नआइसकेपछि कक्षा कोठामा विद्यार्थी खाली भइसकेपछि त्यो शिक्षकको भविष्य पनि सरकारी विद्यालयमा अब रहँदैन। त्यही किसिमको कुरालाई पनि आत्मसात गरेर अहिले सरकारी विद्यालयका शिक्षक साथीहरू वास्तवमा निजी विद्यालयकै जस्तै ढङ्गले आफूलाई पठन पाठनको क्षेत्रमा क्रियाशील गराउने र क्वालिटी इन्हान्समेन्ट गर्नका लागि लागि पर्ने अवस्थाहरू सिर्जना भएको छन्। म तपाईँलाई भन्छु, 2-4 वर्षभित्र सम्पूर्ण सरकारी विद्यालयहरूले आफूलाई अपडेट गर्छन्। यदि अपडेट गर्न सकेन भने त्यस्ता किसिमका शिक्षकहरू बिस्तारै सेवाबाट।
अलिकति बाहिर जिल्लामा नि जाउँ न, काठमाडौँभित्र मात्रै यस्तो किसिमको प्रतिस्पर्धा भएर भएन। बाहिर त हामीले देख्यौँ ढुङ्गाले बनेका विद्यालयहरू छन्, त्यो ढुङ्गा सबै कक्षा कोठाभित्र पो अहिले देखिन्छ। त्यो ढुङ्गाले लागेको भए बच्चाहरूको अवस्था के हुन्थ्यो होला? शनिबारको प्रसङ्ग मैले सुरुमै पनि जोडेको थिएँ। हो, ती ठाउँहरूमा पनि त यस्ता किसिमका सुधार हुनु पर्यो जहाँ शिक्षकहरू गइरहेका छैनन् ती विद्यालयहरूमा पढाउनको लागि?
हजुर, वास्तवमा यो राज्यकै कमजोरी हो भन्ने मलाई लाग्छ। तपाईँको राज्यको संयन्त्र अहिले शिक्षा क्षेत्रमा व्यापक रूपमा व्यवस्थित गरिएको छ, तर त्यो व्यवस्थित गरिएको संरचनाहरू विद्यालयसँग पुग्न नसकेका कारणले गर्दा धेरै अहिले हजुरले उठाउनुभयो, धेरै हाम्रो रिमोट एरियाहरूमा वास्तवमा शिक्षा क्षेत्रमा काम गर्ने र सरकार राख्ने व्यक्तिहरू त्यो ठाउँमा नजाने र शिक्षकहरू, अब म फेरि हजुरले कुरा उठाउनुभयो, जोड्नुपर्ने हुन्छ, वास्तवमा राजनैतिक खेमामा शिक्षकहरू विभाजन हुने र त्यसमा कुनै किसिमको समस्याहरू क्रिएसन भयो भने राजनैतिक पार्टीले नै शिक्षकहरूको संरक्षण गर्ने, उसको कार्यकर्ता बनाउने जस्ता जुन कुराहरू चुनौतीको रूपमा शिक्षा क्षेत्रमा देखिएको छ र त्यो चुनौतीको रूपमा देखेको समस्यालाई शिक्षक साथीहरूले पनि सहज रूपमा ग्रहण गर्ने, विद्यालयमा पढाउन बरु नपरे हुन्थ्यो, कुनै पार्टीको झोला बोक्न पाइयो भने म चाहिँ नि साँच्चीकै ठुलो मान्छे भएँ भन्ने किसिमको अनुभूति केही शिक्षक साथीहरूमा रहेका कारणले गर्दा वास्तवमा सरकारी विद्यालयको यो शिक्षकहरूमाथि प्रश्न उठाउने ठाउँहरू धेरै रूपमा देखा परेको छ र यसलाई हामीले पेसागत रूपमा भोलिका दिनमा क्रमिक रूपमा चिर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर, अब तपाईँ नेपाल शिक्षक महासङ्घको यो राष्ट्रिय महासमितिको सचिव हुनुहुन्छ होइन? त्यसभित्र रहेर पनि एउटा विद्यालयको प्राचार्य मात्र होइन, एउटा शिक्षकको हिसाबले तपाईँ सङ्गठनभित्र रहिरहँदा तपाईँहरूको के छ योजनाहरू, कसरी अगाडि बढ्ने, केही त होला नि, केही त खाकाहरू बनाउनु भएको छ होला।
एकदम हजुरले फेरि राम्रो प्रश्न गर्नुभयो, एउटा मेरो जिम्मेवारी र नैतिक दायित्वको बारेमा कुरा उठाउनुभयो। वास्तवमा कुनै पनि शिक्षकहरू पेसामा छौन्जेलसम्म कुनै पनि पार्टीको सदस्य बन्नु हुँदैन। त्यो शिक्षक साँच्चीकै विद्यालयभित्र पस्दा एउटा असल शिक्षकको रूपमा विद्यार्थीहरूले अनुभूति गर्न सक्ने जुन जिम्मेवारी शिक्षकले विद्यार्थीलाई दिन सक्नुपर्छ। सरकारी विद्यालयमा पढाउने शिक्षकहरू असल हुनुहुन्छ, उहाँहरूले हामीलाई दिने शिक्षा साह्रै तपाईँको व्यवहारिक छ, भोलि व्यावसायिक छ भन्ने किसिमको अनुभूति गराउनु पर्छ र त्यो ढङ्गले हाम्रो महासङ्घको कार्यक्रम पनि भोलिका दिनमा शिक्षकहरूको सामु पुग्नुपर्छ भन्ने सन्दर्भमा अहिले हामीले हाम्रा विभिन्न बैठकहरूमा त्यस्ता किसिमका सवालहरूलाई उठाउने र त्यो नीतिगत रूपमै नेपाल सरकारसँग हामीले बैठकमा जाँदा प्रस्तुत गर्ने कामहरू अब भइरहेको छ र भोलिको दिनमा यसलाई अझ सशक्त ढङ्गले लाने प्रयास हाम्रो महासङ्घ मार्फत हुन्छ भन्ने म तपाईँको मिडिया मार्फत सम्पूर्ण अभिभावकलाई विश्वास दिलाउन चाहन्छु।
हजुर, हामीसँग समय कम छ। एउटा प्रश्न सोध्न मलाई, जस्तो धेरै विद्यालयहरू छन् जुन दिवा कक्षाहरू सञ्चालन हुन्छन्, टङ्गाल उच्च माध्यमिक विद्यालय एउटा यस्तो विद्यालय पनि हो जसले बिहानी सेवामा पनि पठन पाठनलाई अगाडि बढाएको छ। कतिको यो कसरी व्यवस्थित गर्नु भएको छ, अथवा भनौँ विद्यार्थीहरू बिहानी सेवामा पढ्नको लागि अब उठेर आउनु पर्यो, 6 बजे कक्षा लाग्दाखेरि अँध्यारैमा उठेर आउनु पर्ने, त्यो बाल मानसिकतालाई कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ यो विषय?
वास्तवमा मेरो बिहान र दिवाको सिफ्टको हजुरले कुरा निकाल्नुभयो। मेरो विद्यार्थीहरू दिवामा भन्दा पनि बिहानमा तपाईँको पढ्न आउनका लागि अझ बढी रुचि राख्ने, अझ बढी टाइममा, अब हजुरले अघि कुरा राख्नुभयो 6 बजे भने 5:30 विद्यालयमा विद्यार्थीहरू प्रवेश गरेर खेल्न सुरु गरिसकेका हुन्छ। म विद्यार्थीसँग क्वेसन गर्छु, तिमीलाई के डिफ्रेन्स चाहियो भन्दा बिहानमा हामी अझ राम्रो वातावरणमा लिन सक्छौँ र दिउँसोको टाइममा हामीले बिहान सिकेका कुराहरू आफ्ना पाठहरू रिभाइज गर्न सक्छौँ। हामीले पनि हेऱ्यौँ अन्यत्र स्कुलभन्दा हाम्रो बिहानको स्कुल धेरै कुराबाट हामीलाई व्यवस्थित भएको, अध्ययन अध्यापनमा सहयोग पुगेको भन्ने किसिमको कुरो विद्यार्थीहरूबाट पनि हामीले वास्तवमा सुन्ने गरेका छौँ र अभिभावकहरूबाट पनि काठमाडौँमा जुन किसिमको दिवा सत्रमा पढ्न नसक्ने विद्यार्थीहरूको जुन अवस्था छ, त्यस्ता किसिमका अभिभावकका नानीहरूलाई पनि हामीले शिक्षाको एउटा राम्रो अवसर बिहानी कक्षा मार्फत दिन सकेको जस्तो अनुभूति हामीलाई भएको छ। यसले साँच्चै नै हाम्रो विद्यालयलाई यो बिहानी कक्षाका कारणले पनि गर्दा होला झन् राम्रो तपाईँको त्यो अनुभूति अभिभावकहरूलाई हाम्रो क्षेत्रमा पार्न सकेका छौँ। धेरै टाढा टाढाबाट पनि बिहानी कक्षामा हाम्रा विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्न आउँछन्। यो हामीलाई गौरव र खुसीको कुरा हो भन्ने लाग्छ।
हजुर, हुन त शिक्षा जतिले पनि अन्त्य हुँदैन, सकिँदैन, त्यसमाथि एउटा शिक्षकसँगै भलाकुसारी गरिराख्दाखेरि समय पक्कै कम छ, तर यो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामीले अन्त्यमा बिदा माग्नुपर्छ। अब अन्त्यमा यो विनाशकारी भूकम्पपछि फेरि एउटा सामान्य जीवन जिउने प्रयासमा जो नेपालीहरू छन्, अझ अभिभावकहरू भन्न चाहन्छु म, आफ्ना छोराछोरी विद्यालय पठाउने, उहाँहरूलाई अन्त्यमा तपाईँको तर्फबाट एउटा प्राचार्यको हिसाबले के भन्न चाहनुहुन्छ?
अब भूकम्प आउँदैन, तपाईँहरू नानीलाई निर्धक्कसँग विद्यालय पठाएर यो शैक्षणिक क्रियाकलापलाई अगाडि बढाउनको लागि अवसर सृजना गरिदिनुहोस् भन्ने म अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु। र यो भूकम्पका बारेमा कसैले पनि भविष्यवाणी गर्न सक्दैन, आजसम्म वैज्ञानिक तवरले त्यसको प्रमाणित पनि हुन सकेको छैन र यो प्रमाणित हुने कुरा पनि होइन। र वास्तवमा यो भूकम्पका धेरै धक्काहरूले पनि अब भूकम्प आउँदैन भन्ने किसिमको अनुभूति जनमानसमा भइरहेको कारणले गर्दा विद्यालय सञ्चालनमा तपाईँहरूको नानी भोलिदेखि नै विद्यालय पठाउनुहुन्छ भन्ने पूर्ण अपेक्षाका साथ यो तपाईँको हिमालयन टेलिभिजन मार्फत यो विद्यालयको र मेरो संस्थाको जुन धारणा राख्ने अवसर प्रदान गर्नुभयो, हिमालय टेलिभिजन र विशेष गरी सुषमाजीलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
फेरि पनि धन्यवाद यहाँलाई। दर्शकवृन्द, विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्थ्यो टंगाल उच्च माविका प्राचार्य, त्यसैगरी उहाँ नेपाल शिक्षक महासंघ राष्ट्रिय महासमितिका सचिव पनि हुनुहुन्छ राजेन्द्र अधिकारी। उहाँसँग हामीले अहिलेको शिक्षाको विषयवस्तु र विनाशकारी भूकम्प आइसकेपछि विद्यालय कसरी सञ्चालन भइरहेछ, बाल मानसिकताका यिनै विषयवस्तुमा केन्द्रित रह्यौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।